ठुलो पर्दा टिभी, डिजिटल दुनियाँ।
गीत मन पराउनु भयो कि भएन? एनिवान? दामी। एनिवेज, पुनम दी, नवल दाई र हाम्रो इन्टायर टिमसँग काम गर्नु पाउँदा एकदमै राम्रो लाग्यो, एकदमै खुसी लाग्यो। अनि आजको जुन चाहिँ गीत थियो होइन, मलाई चाहिँ एकदमै अप्ठ्यारो लागिरहेको थियो कि बिकज मैले कहिले पनि त्यो ढिन्च्याक ढिन्च्याक गीत कहिले गरेको थिइनँ, जहिले पनि रोमान्टिक सङ गरिरहेको। अनि कस्तो आज हेर्दा पनि ला मैले यस्तो गरेँ है भन्ने लाज लागिरहेको थियो कि, बट then सबैजनाले मन पराइदिनु भएको छ, यहाँ आउनु भएको सबैजनाले राम्रो रिभ्यू दिइराख्नु भएको छ। I hope युट्युबमा पनि जब हाम्रो रिलिज हुन्छ, हाम्रो अडियन्सले पनि मन पराइदिनुहुन्छ। पुनम दी, I think Punam दी र नवल दाई, नवल दाईले जहिले पनि इन्भाइरोमेन्ट एकदमै राम्रो बनाइदिने। जब म आत्तिन्थेँ धेरै, यो मुभीमा धेरैवटा सिन छ जुनमा चाहिँ एकदमै मलाई अप्ठ्यारो भएको थियो, गर्नु सक्छु कि सक्दैन, किनकि त्यो सिचुएसन मैले लाइफमा कहिले भोगेको छैन, देखेको पनि छैन। अनि त्यति बेला मलाई एकदमै डर लाग्थ्यो, अप्ठ्यारो लाग्थ्यो। पुनम दिदीले चाहिँ "You will do the best" भन्ने होइन, बट then अब कस्तो त्यो डर लाग्थ्यो कि, अनि then Naval दाईले कस्तो सजिलो गरी बुझाइदिनुहुन्थ्यो। अनि त्यो ठ्याक्क दिमागमा सेट भएपछि त्यो ठ्याक्क you know कस्तो मजाले आउँथ्यो कि। So I am really very much glad मैले नवल दाईसँग फेरि काम गर्न पाएँ। अनि पुनम दिदीसँग पनि काम गर्नु पाउँदा फर्स्ट टाइम एकदमै राम्रो लाग्यो, बिकज मैले धेरैजनासँग काम गर्दाखेरि तर I feel like she is the only one होइन, I feel like I can tell everything and anything. अनि एकदमै स्पेसल फिल हुन्छ पुनम दिदीसँग मेरो जुन चाहिँ एउटा रिलेसन बनेको छ, त्यो एकदमै प्योर र एकदमै सेक्रेड भएको छ कि। सो I hope त्यो जहिले पनि रहिरहोस्। अनि अफकोर्स सञ्जय दाई, सञ्जय दाई त मेरो one of the most favorite cinematographer। एकदमै खुसी लाग्छ उहाँसँग काम गर्न पाउँदा, फेरि फेरि गर्नु पाइरहोस्। अनि त्यसपछि पुष्प, ओके पुष्प, अबाउट हिम, उसँग चाहिँ काम गर्नु पाउँदा चाहिँ के भयो भने मलाई अप्ठ्यारो हुँदै भएन, किनकि कति अब मैले जहिले पनि न्यू कमर्सहरूसँग काम गर्थेँ, अब मैले सिकाइराख्नु पर्थ्यो होइन। अनि मलाई सिकाउनु पाउँदा अफकोर्स रमाइलो लाग्छ है, ए होइन कि यसरी गर न त्यसरी गर भने, बट उसँग चाहिँ कति सजिलो भयो कि अब कुनै कुनै सिन यति लामो र यति गहिरो मिनिङफुल हुन्थ्यो। अनि के हुन्छ नि, एक्सनको रियाक्सन पाउनुको लागि के हुन्छ नि, आफ्नो अपोजिट पार्टनर जहिले पनि स्ट्रङ हुनुपर्छ। सो ऊ स्ट्रङ भयो भने मैले पनि आफ्नो बेस्ट दिन सक्छु। हामी दुवैजना यस्तो कम्प्याटेबल फिल भयो मलाई, कुनै पनि अप्ठ्यारो सिन, त्यो अप्ठ्यारोदेखि गाह्रो सिन पनि सजिलो गरी गयो कि। So I am like very glad that I got to work with you. And then Rebecca is like such a sweet person. I hope होइन she works hard, जति पनि राम्रो मुभीहरू छ नि उसले पाओस् अनि राम्रै काम गरोस्, त्यही हो। Thank you everyone.
आज पहिलो गीत हामी दर्शकमाझ फाल्दैछौँ। यस कार्यक्रममा उपस्थित हुनुभएका वरिष्ठ व्यक्तित्वहरू हुनुहुन्छ, केशव दाई, रविन्द्र दाई अनि प्लस रेस्पेक्टेड मिडिया, यहाँहरू सम्पूर्णलाई हार्दिक नमन छ। सबैभन्दा पहिला मारुनी टिमलाई धेरै धेरै बधाई छ, शुभकामना छ। आजदेखि गीत दर्शकहरूमा जाँदैछ। उहाँहरूको फिडब्याक पोजिटिभ आउँछ, नेगेटिभ आउँछ, हामी सबै चिज मनले स्वीकार्नेछौँ, किनकि यसपछि फेरि पनि दुईवटा गीत छ। योभन्दा सधैँ मलाई इन्करेज गर्ने आदरणीय कृष्ण भिनाजु, पुनम दी अनि मेरो रेस्पेक्टेड गुरु नवल दाई, यहाँहरूले सधैँ मलाई हौसला दिनुहुन्थ्यो। अनि चलचित्र मारुनीमा एउटा डान्सिङ गीत र एउटा फाइट एकदम राम्रो होस् भनेर कृष्ण भिनाजुको सधैँ आग्रह थियो। साइन गर्नुभन्दा 6-7 महिना अगाडिदेखि नै मलाई त्यो प्रिपेयर भइराख्नु भनेर जुन चाहिँ भनिराख्नु भएको थियो, भिनाजुलाई कस्तो लाग्यो मैले बुझ्न पाएको छैन। यसमा यो गीतको गीत चाहिँ दीपक दाईले एकदम राम्रो गरिदिनु भएको छ, त्यसमाथि प्रवीणले। यो गीतमा चाहिँ एउटा अहिलेसम्म आएको सबै डान्सिङ मुभहरूभन्दा म पहिल्यैदेखि बलिउडमा हेरिरहन्थेँ, अलग्गै टाइपको उनीहरूको डान्स मुभहरू हुन्थ्यो अनि बाहिर हलिउडहरूमा, तर हाम्रो नेपालमा चाहिँ त्यो गर्न पाए कस्तो हुन्थ्यो भन्ने चाहिँ मलाई सधैँ त्यो एउटा रहर जागिरहन्थ्यो। त्यो सानो ब्लक चाहिँ मैले यो गीतमा गरेको छु। भन्न त मैले अलि सानो भयो, अलि बढी गरौँ भनेर प्रवीणलाई भनेको थिएँ, तर उसले मानेन। तर त्योहरू चाहिँ अझै मलाई एकदमै डान्स पर्फर्म नै देखाउने गरेर मेरो जुन चाहिँ ड्रिम छ, यो चाहिँ म दर्शकहरूमाझ दिनेछु। त्यसको केही पिस मैले यस गीतमा चाहिँ पस्केको छु, दर्शकहरूलाई मन पर्नेछ। अब पहिलोपटक अब साम्राज्ञीसँग काम गर्दाखेरि चाहिँ मलाई राम्रै लाग्यो। रेबिका पनि फर्स्ट टाइम थियो, त्यस्तो अकवर्ड फिल केही पनि भएन। केमिस्ट्री उहाँहरू दुवैजनासँग एकदम राम्रो थियो, किनभने यसको सबैभन्दा यो माहौल बनाउने हाम्रो गार्जन हुनुहुन्थ्यो क्याप्टन नवल दाई र पुनम दिदी हुनुहुन्थ्यो। उहाँहरूले कहिले पनि त्यो अनकम्फर्ट इन्भाइरोमेन्ट कहिले दिनु भएन, त्यो कारणले काम गर्न एकदमै सहज भयो। Thank you so much.
सङ्गीत त धेरै गरियो लाइफमा, जस पहिलोचोटि भनौँ फिल्ममा पनि काम गर्ने मौका पाइयो। हाम्रो पुनम दिदीको विश्वास हो, उहाँलाई जान्छ यसको श्रेय। हामीले आफ्नो तर्फबाट त केही पनि कमी राखेन जस्तो लाग्यो। हामीले सक्दो मिहिनेत गऱ्यौँ। शब्द हाम्रो रिकी आज आउनु पनि यतै कतै होला सायद, रिकीले लेख्यो। एज युजल हाम्रो मनमगनदेखिको हाम्रो सहकार्य भइरहेको थियो, त्यही क्रममा हामीले यो गीत बनायौँ। तर अझ भर्खर भित्र हेर्दाखेरि मेरो गीतले अर्कै खालको ज्यान पाए जस्तो मैले फिल गरेको छु। Thank you so much. यो गीतमा जति पनि पार्टिसिपेट हुने सबैलाई म thank you दिन चाहन्छु। मेरो सङ्गीतलाई अर्कै खालको जीवन्त पाए जस्तो मैले फिल गरेको छु। I believe मन पराइदिनुहुन्छ होला। फिल्ममा सबभन्दा पहिला त मलाई खुसी लागेको कुरा यो तपाईँको गीत फिल्मको हाम्रो मेन हामीले उसमा राखेका छौँ भनेर भन्नुभयो दिदीले। Thank you so much त्यसको लागि। मेहनत सबैले नै गरिरहेको हुन्छ, हामीले पनि यसमा गरेका छौँ। अब खालि प्रतीक्षा हाम्रो दर्शक श्रोताहरूले यसलाई कसरी लिनुहुन्छ त्यसमा भर पर्छ। फिल्ममा काम गर्ने रहर चाहिँ नभएको होइन, धेरै पहिला अलिअलि मैले दुई चारवटा फिल्ममा मैले गाएको पनि थिएँ। मलाई पहिला चाहिँ त्यो कम्फर्ट जोन मैले कहिले पनि महसुस गरेको थिएन। सुरुमा पुनम दिदीले मलाई एउटा फिल्ममा गीत बनाउनु पर्यो भाइ भनेर भन्दाखेरि सायद मलाई अलिकति अप्ठ्यारो लाग्छ कि म अलिकति फ्री बर्ड भएर काम गर्नुपर्ने मान्छे हो। फिल्ममा अलिकति कस्तो छ मलाई थाहा पनि थिएन फिल्म वर्ल्ड। अहिले चाहिँ the film world has been एकदमै चेन्जेस भएको मैले महसुस गरेको छु।
नमस्ते। सर्वप्रथम त मारुनीको इन्भिटेसनलाई स्वीकार गर्दै आउनुभएका मेरा सम्पूर्ण रेस्पेक्टेड पत्रकार दाजुभाइ दिदीबहिनीहरू अनि चलचित्र क्षेत्रमा आबद्ध हुनुभएको विकास बोर्डका अध्यक्ष मेरो प्यारो दाई केशव भट्टराई, जो आज हाम्रो प्रोग्रामलाई आएर शोभा बढाइदिनु भएकोमा र मेरो मारुनी टिम र मेरो सबै सम्पूर्ण साथीहरू र मेरो सहकार्य गर्ने सागर दर्शना केसी, साथै मेरो हस्बेन्ड कृष्ण गौतम अनि यसको मेन क्याप्टन जसले यो फिल्मलाई चाहिँ एउटा राम्रो गन्तव्यमा पुर्याउनको लागि तपाईँहरूको सामुन्ने एउटा मारुनीलाई इस्टाब्लिस गर्नको लागि जुन एउटा रोल खेल्नु भएको छ, जो बिना हामी अधुरो हुन्छौँ, डिरेक्टर नवल नेपाल सर, अनि यसलाई लेख्ने राइटर गोविन्द फुयाँल सर, म सबैजनालाई सम्झन चाहन्छु र उहाँहरूलाई धन्यवाद गर्न चाहन्छु र welcome गर्न चाहन्छु। धन्यवाद।
ठुल्ठुला दिग्गज मान्छेहरू पनि आउनु भएको छ। कलाकार सङ्घका अध्यक्ष, विकास बोर्डका अध्यक्ष, हाम्रो नरेन्द्र दाई लगायत जति पनि पत्रकार साथीहरू हुनुहुन्छ, हामी सधैँ एउटै शब्द भनिरहन्छौँ र त्यो कहिले पनि टुङ्गिँदैन। त्यो शब्द के हो भने पत्रकार बिना हामी अधुरो छौँ। यो सत्य हो। यो सत्यलाई लुकाएर कसैले पनि लुक्दैन। तपाईँहरूको साथ, समर्थन र सहयोगले हो हामी अगाडि बढ्ने भनेको, होइन? हामीले कन्टेन्ट दिन्छौँ, त्यो कन्टेन्टलाई नेगेटिभ, पोजिटिभ, सकारात्मक प्रतिक्रियाहरू तपाईँहरूले नै हो दिने भनेको। एउटा कुरा यति भन्दै गर्दा मलाई के भन्न मन लाग्यो भने, हुन त आजको हिरो हाम्रो दीपक बज्राचार्य सर हुनुहुन्छ, प्रवीण भाइ भन्छु म उहाँलाई, प्रवीण सिंह हाम्रो डान्स डाइरेक्टर, त्यसै गरी सञ्जय लामाजी हुनुहुन्छ लगायत गीतमा प्रत्यक्ष अप्रत्यक्ष जति पनि सरोकार राख्नुहुन्छ उहाँहरू आजका हिरो हो। म भनेको त पर्दा पछाडि बसेर गाइड गर्ने मान्छे मात्रै हो। मेरो घरमा जम्मा हाम्रो बुवा आमाका चारजना छोरा छोरी हौँ हामी। म जेठो छोरो हुँ, म माथि दिदी हुनुहुन्थ्यो। जेठो छोरोको काँधमा अलिक ठुलो नै जिम्मेवारी हुँदो रहेछ। त्यो मैले जतिखेर म बाल्यकाल थियो, मेरो 7-8 वर्षको उमेर थियो, त्यतिखेरदेखि नै महसुस गरेको हो। अनि जिम्मेवारी बढी भएको कारणले गर्दाखेरि गाईबस्तुलाई घाँसपात गर्नुपर्ने, त्यसै गरी घरका अरू कामहरूमा एकदमै बाहिर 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 हुनुपर्ने। घरमा मिठो मिठो भएको कुरा चाहिँ मेरा भाइ बहिनीहरूले सबै खाइदिएर सर्थे क्या, अलिकति मात्रै बाँकी रहन्थ्यो, थोरै मात्रै। त्यो थोरै मिठोमा नै मलाई बढी सन्तुष्टि हुन्थ्यो। त्यसकारण तर त्यो थोरै मिठोमा मात्रै सन्तुष्टि हुन्छ भनेर अहिले मैले जुन जिम्मेवारी लिइरहेको छु त्यसले पुग्दैन रहेछ, किनभने अरूका सन्तुष्टिहरू पनि यसमा जोडिँदो रहेछ। मलाई थोरै मिठो भए पनि पुग्ने, तर मेरो टिमलाई, जति टिमलाई छ सबैलाई बाँड्नुपर्ने भएको हुनाले अलिकति धेरै नै मिठो चाहिने रहेछ। यो अलिकति बढी जिम्मेवारी लिएका छौँ हामीले यसपालि र हाम्रो आशा पनि अलिकति बढी नै छ। हुन सक्ला धेरै आशाले अलिकति दुःख पनि दिन सक्ला, तर हामी कन्फर्म के छौँ भने हामीलाई पूर्ण सन्तुष्टि बनाउनेछ चलचित्रले। हामीले गीतको झलक हेऱ्यौँ, साथीहरू आइदिनु भयो सबैजना। आफ्नो तर्फबाट सकारात्मक या नकारात्मक प्रतिक्रियाहरू हामी पाइ नै हाल्छौँ। नकारात्मक प्रतिक्रिया पाए हामी धेरै खुसी हुन्छौँ र सकारात्मक पाए हामी अलिकति थोरै खुसी हुन्छौँ। हाम्रो चाहिँ त्यो अपेक्षा हो। आइदिनु भयो सबैलाई धन्यवाद। बाबुराम सरलाई पनि।